येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ तपाईँ विजेता हुनुहुन्छ भन्ने विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि विजेता भनेको के हो भन्दाखेरि जितेको, तपाईँले जित्नु भएको छ। के कुरामाथि भन्दाखेरि सबै कुरामाथि, सबै कुरालाई तपाईँले जित्नु भएको छ। अनि कसरी भन्दाखेरि येशूले जित्नु भएको कारणले गर्दाखेरि तपाईँले जित्नु भएको छ। किनभने येशू ख्रीष्टले क्रुसमा प्राण अर्पण गर्ने बेलामा उहाँले भन्नुभयो, अब सिद्धियो। के सिद्धियो भन्दाखेरि पाप सकियो, श्राप सकियो, रोग, गरिबी, अशान्ति, अनन्त मृत्यु अनि मानव जातिमा हुने हर किसिमका समस्याहरू सकियो भनेर उहाँले भन्नुभयो। यी सबै कुरामाथि उहाँले विजेता हासिल गर्नुभयो, विजय गर्नुभयो। अनि उहाँले गर्नुभएको त्यो विजय चाहिँ मानिस जातिलाई दिनुभयो। यस कारणले गर्दाखेरि हामी चाहिँ के हो भन्दाखेरि विजेताभन्दा पनि बढ्ता हौँ। आमेन। हाम्रो बलले, हाम्रो कोसिसले होइन, तपाईँको प्रयासले होइन, तपाईँले जित्नुभएको होइन प्रिय, तर येशूले जित्नुभयो। अनि त्यो जितेको विजेता चाहिँ तपाईँले दिनुभएको कारणले गर्दाखेरि तपाईँ चाहिँ विजेताभन्दा पनि बढ्ता हुनुभयो। आमेन। अनि कुन कुन क्षेत्रमा तपाईँ विजय हुनुभएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। येशू ख्रीष्टले सबै क्षेत्रमा विजय हासिल गरेर त्यो विजय चाहिँ तपाईँलाई दिनुभएको छ। सबै क्षेत्रहरू आज हामीले हेरेर सक्दैनौँ, तर मुख्य केही क्षेत्रहरूलाई हामी हेर्नेछौँ। अनि जुन चाहिँ येशू ख्रीष्टले विजय प्राप्त गरेर तपाईँले दिनुभएको विजय हो। आमेन। पहिलो नम्बरमा हेर्नेछौँ, तपाईँ अशान्तिमाथि विजय हुनुभएको छ। आमेन। हामी हेर्नेछौँ यशैयाको पुस्तक 53 अध्यायको 3 पददेखि तल केही पदहरू हेर्नेछौँ। 3 पदमा यसरी लेखिएको छ, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। 4, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उसबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छिडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। धेरै जसो कुराहरू चाहिँ हामी यहाँ भेट्न सक्दछौँ। विशेष गरेर 4 र 5 पदमा धेरै कुराहरूमाथि येशू ख्रीष्टले विजय प्राप्त गरेर त्यो विजय चाहिँ तपाईँले दिनुभएको छ। कुन कुन क्षेत्रमा भन्दाखेरि पहिलो नम्बरमा हामी भेट्न सक्छौँ निर्बलताहरू बोक्यो भन्छ। अनि तपाईँ त्यो दुर्बलता, निर्बलतामाथि तपाईँ विजय भइसक्नुभएको व्यक्ति हुनुहुन्छ, किनभने येशू ख्रीष्टले त्यो निर्बलतालाई बोक्नुभएको छ। तलपट्टि हाम्रा दुःख भोग्यो, तपाईँमा भएको दुःख जति पनि छ त्यो चाहिँ येशू ख्रीष्टले भोगिसक्नु भएको छ। उहाँले आफ्नो जीवनमा भोगिसक्नु भएको कारणले गर्दाखेरि तपाईँ दुःखमाथि पनि विजय पाइसक्नु भएको व्यक्ति हुनुहुन्छ। आमेन। अनि अर्को तेस्रो नम्बरमा छ अपराधहरूको निम्ति उहाँ चाहिँ छिडिनु भएको। भनेको तपाईँले जति पनि पाप, भुल, गल्तीहरू, अधर्महरू, अपराधहरू गर्नुभयो, त्यो कुरामाथि पनि तपाईँले विजय प्राप्त गर्नुभएको छ। हाम्रा अधर्मको निम्ति ऊ पेलियो भनेर लेखिएको छ। यसको मतलब एउटै कुरो, अधर्म, पाप, होइन, अपराध, गल्ती सबै कुराका निम्ति उहाँ के हुनुभयो? पेलिनुभयो, दुःखमा पर्नुभयो। यसको मतलब तपाईँ अधर्ममाथि, अपराधमाथि, भुल गल्तीमाथि तपाईँ विजय भइसक्नुभएको व्यक्ति हुनुहुन्छ, त्यसको क्षमा पाइसकेको व्यक्ति हुनुहुन्छ। अनि त्यसपछि तलपट्टि छ हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। यसको मतलब तपाईँ चाहिँ अशान्तिमाथि पनि विजय भइसक्नु भएको छ। तपाईँमा शान्ति आओस्, तपाईँ शान्तिसँग जीवन जिउन सक्नुभएको होस् भनेर उहाँले अशान्ति भोग्नुभयो। आमेन। त्यसको लागि उहाँले के तिर्नुभयो? दण्डको त्यो मूल्य चाहिँ उहाँले चुकाइसक्नु भएको छ प्रियहरू। त्यसपछि तलपट्टि अन्तिम लाइनमा भन्छ कोर्राको चोटले हामी निको भयौँ। आमेन। यसको मतलब रोगको लागि पनि उहाँले कोर्रा खाइसक्नुभयो अनि तपाईँ रोगमाथि पनि विजय भइसक्नुभएको व्यक्ति हुनुहुन्छ। आमेन। अनि त्यसरी नै हामी अर्को नम्बरमा हेर्नेछौँ, तपाईँ धन सम्पत्ति धन सम्पत्ति, रुपियाँ पैसामाथि पनि तपाईँ विजय भइसक्नु भएको व्यक्ति हुनुहुन्छ है। अर्को भाषामा भन्नुपर्दा तपाईँ ऋणमुक्त, तपाईँको ऋणहरू सबै येशू ख्रीष्टले बोकिसक्नु भएको छ। तपाईँ चाहिँ एकदमै धनी, प्रशस्तताको जीवन जिउने व्यक्ति हुनुहुन्छ। यसको मतलब तपाईँ रुपियाँ पैसामा विजय हुनुहुन्छ। आमेन। दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 9 पदमा यसरी लेखिएको छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आमेन। तपाईँ धनी हुन सक्नुभएको होस्, तपाईँ प्रशस्तताको जीवन जिउन सक्नुभएको होस्, तपाईँ ऋण लिने होइन तर दिने व्यक्ति बन्न सक्नुभएको होस् भनेर उहाँले पहिले नै तपाईँमा भएको गरिबी लिइसक्नु भएको छ। उहाँ क्रुसमा प्राण अर्पण गर्नुभन्दा अगाडि नै त्यो गरिबीलाई उहाँले के गर्नुभएको छ? सिद्धाइसक्नु भएको छ, त उहाँमाथि बोकिसक्नु भएको छ। आमेन। यस कारणले गर्दाखेरि यूहन्नाको पुस्तक 10:10 हेऱ्यो भने चोर चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म त आएँ प्रशस्तताको जीवन दिनका लागि भनेर उहाँले भन्नुभएको छ। यस कारणले प्रशस्तता तपाईँको भाग हो। उन्नति, प्रशस्त धन र सम्पत्ति उपभोग गर्ने त्यो तपाईँको हक र अधिकारको कुरा हो। उहाँले त्यो मूल्य चुकाएर तपाईँको लागि दिनुभएको कुराहरू प्रियहरू। यस कारणले तपाईँ रुपियाँ पैसा आर्थिकमा पनि स्वतन्त्र भएको व्यक्ति र विजय पाइसक्नु भएको व्यक्ति हुनुहुन्छ। आमेन। हामी अर्को नम्बरमा हेर्नेछौँ, अनन्त मृत्युबाट मुक्त भइसकेको अथवा अनन्त मृत्युमाथि विजय हुनुभएको व्यक्ति हुनुहुन्छ। आमेन। हामी पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 54 पददेखि तल केही पदहरू हेर्नेछौँ। यसरी लेखिएको छ, तब विनाशीले अविनाशी र मरणशीलले अमरता धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। यसको मतलब मृत्यु चाहिँ हारेको छ भनेको छ। आमेन। सिधा भाषामा भन्नुपर्दा 55 पदले भन्छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ भनेको त चाहिँ हारेको छस्, तेरो विजय छैन, त चाहिँ हारेको छस्, तँलाई चाहिँ येशूले जित्नु भएको छ, तेरो कुनै पनि खिल छैन, तेरो कुनै पनि शक्ति छैन भनेर हामी यहाँ स्पष्ट पाउन सक्छौँ। 56 पदले भन्छ, मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। यसको मतलब तपाईँ चाहिँ अनन्त मृत्युको भागीदार हुनुहुन्थ्यो, कारण तपाईँको पाप क्षमा भएको थिएन, तपाईँको अधर्म क्षमा भएको थिएन। यस कारणले गर्दाखेरि तपाईँ अनन्त मृत्युको भागीदार हुँदै गर्दाखेरि येशू ख्रीष्टले आफ्नो रगत तिर्नुभयो। येशू ख्रीष्टले आफ्नो रगतद्वारा तपाईँलाई किन्नुभयो। येशू ख्रीष्टले आफ्नो रगतद्वारा त्यो अनन्त मृत्युको शक्तिलाई नष्ट गर्नुभयो। तपाईँको पाप र अधर्मलाई क्षमा गरिकन तपाईँलाई चाहिँ एउटा धार्मिकताको जीवन, धार्मिकताको वस्त्र पहिराउनु भयो। 56 पदले स्पष्ट गरेको छ, परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको पुत्र उहाँको येशू ख्रीष्टद्वारा सबै यो अनन्त मृत्युबाट उहाँले विजय प्राप्त गरिसक्नु भएको छ, विजय दिनुभएको छ भनेर हामी यहाँ स्पष्ट रूपमा पाउन सक्दछौँ। आमेन। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ चाहिँ यी क्षेत्रहरूमा तपाईँ अशान्तिबाट विजय भएको व्यक्ति, आर्थिक भौतिकमा विजय भएको व्यक्ति, रोग बिमारबाट विजय भएको व्यक्ति, दुःख कष्टबाट विजय भएको व्यक्ति, अनन्त मृत्युबाट विजय भएको व्यक्ति हुनुहुन्छ। अनि अर्को एउटा मुख्य क्षेत्र छ, त्यो हो श्रापबाट पनि तपाईँ विजय प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। आमेन। गलातीको पुस्तक 3 अध्यायको 13 र 14 यसरी लेखिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हालेलुया। काठमा झुन्डिने चाहिँ श्रापित व्यक्ति मात्रै हो, तर येशू ख्रीष्ट चाहिँ धर्मी हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो। किन झुन्डिनु भयो भन्दाखेरि तपाईँको श्रापलाई बोकेर उहाँ क्रुसमा झुन्डिनु भयो, कारण तपाईँ चाहिँ आशिषित जीवन जिउन सक्नुभएको होस् भनेर। आमेन। 14 भन्छ, उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। हालेलुया। कति गजबको कुरा छ। तपाईँले जुन जुन क्षेत्रमा विजय प्राप्त गर्नुभएको छ, त्यो तपाईँको बलले, तपाईँको कोसिसले, तपाईँको आर्थिकले तिरेको होइन, त्यो विजय प्राप्त गरेको होइन, तर तपाईँले प्राप्त गर्नुभएको विजय चाहिँ येशू ख्रीष्टले प्राप्त गर्नुभएको, अनि येशू ख्रीष्टले त्यो विजय सित्तैमा तपाईँलाई दिनुभएको छ। अनि यसलाई चाहिँ तपाईँले विश्वासद्वारा ग्रहण गर्ने हो प्रियहरू। यसको लागि, यो किन्नका लागि, यो विजेता तपाईँले पाउनका लागि चाहिँ मात्र विश्वास गरे पुग्छ। हालेलुया। उहाँमा गहिरो विश्वास गर्नुहोस्। यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, आफ्नो जीवनको मालिक, मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्नुहोस्। अनि तपाईँले विश्वास गरिराख्नु भएको छ भने अझै उहाँसँग घनिष्ठता हुनुहोस्। तपाईँसँग रोग छ भने, तपाईँसँग गरिबी छ भने, अशान्ति, फिक्री, बोझ, बन्धनहरू, विभिन्न खालका समस्याहरू छन् भनेदेखि अब यो कुरामा विश्वास गर्न सुरु गर्नुहोस् र घोषणा गर्नुहोस्, म यो कुराबाट विजय पाइसकेको व्यक्ति हुँ, छुटकारा भइसकेको व्यक्ति हुँ, यो कुरालाई मैले जितिसकेको, फेरि त कहाँबाट आइस? तेरो कुनै पनि ढोका छैन, तेरो लागि ढोका बन्द छ, तेरो कुनै पनि ठाउँ छैन यहाँ मेरो जीवनमा आउनलाई, बास गर्नलाई भनेर तपाईँले तुरन्तै हकार्नुहोस्। रोग छ भने त्यसलाई हकारिहाल्नुहोस्, गरिबी छ भने हकारिहाल्नुहोस्, ऋणहरू छन् भने त्यसलाई हकार्नुहोस्। येशू ख्रीष्टले मेरो लागि मूल्य चुकाइसक्नु भएको छ, येशू ख्रीष्टले मेरो लागि मोल दामहरू चुकाइसक्नु भएको छ, येशू ख्रीष्ट मेरो लागि श्राप बनिसक्नु भएको छ। अब म श्रापित भएर जीवन जिउने होइन। येशू ख्रीष्ट मेरो लागि गरिबी भइसक्नु भएको छ, अब म गरिब भएर जिउने होइन। येशू ख्रीष्ट मेरो लागि अशान्तिमा पेलिनु भएको छ, अब म अशान्तिमा पर्नलाई होइन भनेर तपाईँले यो वचनहरूलाई चाहिँ दाबी गर्नुहोस्। हालेलुया। किनभने रोमीको पुस्तक 8 अध्यायको 37 भन्छ, यी सबै कुरामा तिमीहरू चाहिँ विजेताहरूभन्दा बढ्ता भनेर बताइएको छ। आमेन। हामी यो कुरालाई हेर्नेछौँ एकचोटि। रोमीको पुस्तक 8 अध्यायको 37 पद, अलिकति माथि हामी 35बाट नै हामी पढ्नेछौँ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले वा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। आमेन। कोद्वारा? तपाईँलाई प्रेम गर्नुहुनेद्वारा अथवा येशू ख्रीष्टद्वारा तपाईँ विजेताहरूभन्दा पनि अझ बढ्ता विजेता हुनुहुन्छ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताले, वर्तमानका कुराले वा पछि हुने कुराले वा शक्तिले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। उहाँको प्रेमबाट कुनै पनि कुराले तपाईँलाई अलग गर्न सक्ने छैन, किनभने यी सबै क्षेत्रहरूमा तपाईँलाई एकदमै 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 जटिल पार्ने, थिच्ने, लाद्ने कुराहरूबाट उहाँले तपाईँलाई विजय दिनुभएको छ, छुटकारा दिनुभएको छ। तपाईँ यी कुराहरूबाट मुक्त भइसकेको व्यक्ति हुनुहुन्छ। फेरि तपाईँको जीवन यी कुराहरू देखा परेका छन् भनेदेखि तपाईँले भन्नुहोस्, यी कुराहरूबाट मैले विजय प्राप्त गरिसकेको छु। अब तेरो ठाउँ छैन, तेरो कुनै पनि अधिकार छैन। रोग, बिमार, अनन्त मृत्यु, पाप, श्राप, अधर्म, तेरो कुनै पनि ठाउँ छैन, निस्केर गइहाल मेरो जीवनबाट भनेर येशूको नाममा तुरन्त हकार्नुहोस् अनि विश्वासद्वारा यी कुरालाई चाहिँ तपाईँले ग्रहण गर्नुहोस्। म चाहिँ शान्तिमा छु, येशू ख्रीष्टले मलाई शान्ति दिनुभएको छ। म बलियो छु, किनभने येशूले निर्बलता भोग्नुभएको छ। म चाहिँ प्रशस्त धनसम्पत्ति उपभोग गर्ने व्यक्ति हो, किनभने येशू ख्रीष्ट मेरो लागि गरिब भइसक्नु भएको छ। उहाँले मृत्युको शक्तिलाई नष्ट गर्नुभएको छ, मृत्युको खिललाई उहाँले उखेल्नु भएको छ। अनि म चाहिँ अनन्त महिमामा, अनन्त जीवनमा प्रवेश गरेको व्यक्ति हुँ भनिकन यो कुरालाई चाहिँ विश्वास गर्नुहोस् अनि यो कुरालाई तपाईँले घोषणा गर्नुहोस्। म चाहिँ आशिषित हुँ, म चाहिँ प्रशस्त जीवन उपभोग गर्ने व्यक्ति हुँ भनिकन तपाईँले दिन प्रतिदिन उहाँको यो वचनलाई चाहिँ घोषणा गर्नुहोस्। आमेन। किनभने उहाँको वचनले भन्छ यूहन्नाको पुस्तक 8 अध्यायको 33 पदमा, मैले संसारलाई जितेको छु, अब तिमीहरू साहसी भएर जीवन जियो भनेर उहाँको वचनले बताउनु भएको छ प्रियहरू। यस कारणले गर्दाखेरि व्यवस्थाको पुस्तकमा उहाँले भन्नुभएको छ, तिमीहरू ऋण लिने व्यक्ति होइन तर दिने व्यक्तिहरू। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, तिमीहरू चाहिँ सधैँ माथि हुनेछौ, तिमीहरू चाहिँ विजेता हौ, तिमीहरू चाहिँ शिर हौ, तिमीहरू चाहिँ विजय प्राप्त गरिसकेका व्यक्तिहरू हौ, उहाँको नाउँले कहलिएका व्यक्तिहरू हौ भनेर उहाँको वचनले तपाईँ र मलाई बताएको छ। यस कारणले तपाईँ विजेता हुनुहुन्छ, यी सबै क्षेत्रहरूमा तपाईँ विजेता हुनुहुन्छ।
येशू ख्रीष्टले विजय प्राप्त गरिसक्नु भएको छ, त्यो विजय तपाईँलाई दिनुभएको छ। अनि तपाईँ विजेता मात्र होइन, विजेताभन्दा बढ्ता हुनुहुन्छ। अनि यो कुरालाई चाहिँ विश्वास गर्नुहोस् र आफ्नो जीवनमा उपभोग गर्नुहोस् र एकदमै प्रशस्तताको जीवन, उन्नतिको जीवन, आनन्दको जीवन, शान्तिको जीवनलाई तपाईँले उपभोग गर्नुहोस्। वचन यही नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।